अगली बार बालेनकी सरकार, अब आउने चुनावमा एमाले र कङ्ग्रेसको केपीको मुख र कङ्ग्रेसको रुख देखिनु हुँदैन।
हस्, thank you.
उहाँको पनि हिजो यसो हेरेँ, दम छ भने काठमाडौँबाट चुनाव लडेर देखाऊ बालेन भनेर बोलेको मैले यसो सुने। उहाँलाई चाहिँ उहाँको घुमाउरो भाषामा त्यो अनुहारमा चाहिँ के एक्सप्रेसन देखिन्थ्यो भने तिमी झापा नआइदेऊ बालेन भन्ने खालको एउटा विनम्रतापूर्वकको एउटा चाहिँ अपिल देखिन्थ्यो। त्यसैले गर्दाखेरि दम छ भने फेस गर्ने।
No Oli only.
No Balen only KP Oli भन्नुहुन्छ
ओ नो।
ठिक छ, त्यो त प्रोनाउन्सिएसन उहाँको अङ्ग्रेजी कस्तो छ भन्ने सबैले बुझेकै छन् त उहाँलाई चाहिँ, होइन? उहाँको नेपाली अङ्ग्रेजी सबैले बुझेकै छन् त, के फरक पर्छ यसमा चाहिँ।
ए
हस्, thank you.
अनि चितवन क्षेत्र नम्बर 3 को बारेमा के भन्नुहुन्छ?
हजुर,
रेणु दाहाल, सोभिता गौतम।
होइन, त्यसमा त स्पष्ट कुरा अहिले यो क्षेत्रलाई त्यो क्षेत्रलाई भन्दा पनि स्पष्ट कुरा 165 निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारी हुन्छ। त्यो एउटा क्षेत्र दुईवटा क्षेत्र मात्र भन्ने विषय होइन। म तपाईँलाई आज स्पष्ट रूपमा बताउनु पर्ने कुरा के हो भने पछिल्लो 2015 सालमा नेपाली कङ्ग्रेसको घोषणापत्रमा जे थियो, 79 सालको नेपाली कङ्ग्रेसको घोषणापत्रमा पनि त्यही छ। 2064 फागुनको 4 गते कपनमा उभिएर गगन थापाले जे भाषण गरेका थिए, अहिले पनि गगन थापा त्यही भाषणहरू दोहोऱ्याइरहेका छन्। 56 सालमा एमाले जे भनिरहेको थियो, अहिले पनि एमाले त्यही भनिरहेको छ। 2064तिर माओवादी जे भनिरहेको थियो, अहिले पनि तिनीहरू त्यही कुराहरूलाई दोहोऱ्याइरहेका छन्। त्यसैले गर्दाखेरि आम जनताले बुझ्नुपर्ने कुरा के हो भने यिनीहरू बार बार टेस्टेड भइसकेका छन्, बार बार यिनीहरूले त्यो बाचा गरिरहेका छन् र बाचाबाट चुकिसकेका छन्, बाचाबाट झुकिसकेका छन्। त्यसैले यो बेलामा सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने अब कोट्याइ कोट्याइ हेर्नुपर्ने केही पनि छैन, अब फर्काएर यिनीहरूबाट पर्खिनुपर्ने विषय चाहिँ केही पनि छैन। त्यसैले गर्दाखेरि यो बेलामा यो वा त्यो केही पनि नभनिकन यो बेलामा एक छाप त्यो घन्टी छाप हुन्छ। यो बेलामा त्यो चितवन 2 मात्र होइन, चितवन 3 मात्र होइन, काठमाडौँको कुरा मात्र होइन, झापा 5 को कुरा मात्र होइन, नेपालभरि 165 निर्वाचन क्षेत्रमा यो खालको चाहिँ घन्टी बज्छ। यसचोटि 12 पनि बज्छ र घन्टी पनि बज्छ भन्ने कुरामा हामी स्पष्ट छौँ।
दाइ छ नि भने एमाले के भनेको छन् भने यदि पछार्छु पछार्छु भनिरहेको छ नि त, बालेन आयो भने त्यसपछि आएर जोसुकै आए पनि झापाबाट पछारेर पछार्छु भन्छ नि त। फेरि
हो, अब पहिलाका जनताहरू भ्यागुता जस्तो पा जस्तो थिए, जहाँ पछारे ती प्यात्त पछारिन्थे। अहिलेका रासोपाहरू भनेको भलिबल जस्तो फुटबल जस्तो हो, जति तल पछारे त्यति बुरुक बुरुक माथि उफ्रिन्छन्। हामीलाई धेरै तल पछार्नु भयो भने हामी त्यति माथि उफ्रिन सक्नेवाला छौँ। त्यसैले पहिलाको जनता जहाँ पछार्यो ती पा पछारे जस्तो पा पा गरेर बस्थे, होइन? अब चाहिँ जति हामीलाई पछार्छौँ भलिबल र फुटबल जस्तो त्यति नै माथि चाहिँ उफ्रिएर आउनेछौँ, होइन? यो बेलामा चाहिँ हामी सबै खालको लडाइँको लागि हामी चाहिँ एकदम तयार छौँ र तयार छौँ यसमा।
गगन थापा सभापति भयो नि।
हजुर
यसमा के छ प्रतिक्रिया?
गगन थापा।
हजुर, होइन, अब होइन, त्यसमा त चुनौती त हामीले स्पष्ट कुरा बुझ्नुपर्ने कुरा के हो भने अहिले होइन, ठिक छ, त्यसमा त नराम्रो कुरा के छ?
गगन थापा सभापति भएपछि रासोपालाई चुनौती बढ्यो।
हामीले त भनेको के हो भने यो देशमा कङ्ग्रेस हुनुहुन्न भनेको होइन, तर दाइ भाउजूको अपहरणमा रहनु हुँदैन भनेको हामीले, गलत नियत भएका मान्छेहरू आउनु हुँदैन भनेको हामीले। त्यसैले हामीले कङ्ग्रेस हुनु हुँदैन, एमाले हुनु हुँदैन भनेको होइन, केपी ओलीको कब्जामा एमाले हुनु हुँदैन, महेश बस्नेत तथा अराजक मान्छेहरूको कब्जामा एमाले हुनु हुँदैन मात्रै भनेको त हो नि। हामीले कङ्ग्रेस हुनुपर्छ, एमाले हुनुपर्छ, बहुदलीय मल्टिपार्टी सिस्टममा सबै राजनीतिक दलहरूको अस्तित्व हामीलाई स्वीकार्य छ, तर अपहरण गरेर कब्जा गरेर राख्ने त्यो खालको दबदबामा जनतालाई त्यो निरुत्साहित गरेर राख्ने कुरा चाहिँ यो कुरा स्वीकार्य छैन। यो कुरा मात्र
एमाले सरकार आयो भने महेश बस्नेतले त फेरि के भन्नु भने एमालेको सरकार आयो भने यिनीहरू जाने जेलै हो भनिरहनु भएको छ त। फेरि थाङकोट कटाउने त थाङकोट पहिलाको पाला भन्थ्यो, थाङकोट कटाउने भन्थ्यो त, फेरि अहिले थाङकोट कटाउनु पर्छ भनिरहेको नि त।
ठिक छ त, ठिक छ। होइन, कसले
बालेनबाट आउनेहरूलाई सबैलाई थाङकोट कटाउने, उसले सुकुम्बासी हटाए, 400 मिटर हटायो, यहाँ हटायो, त्यहाँ हटायो, अब उसलाई चाहिँ थाङकोट कटाउने भनिरहेको छ नि त।
हामीले भन्नुपर्ने यति मात्र कुरा के हो भने भदौको 22 गतेभन्दा पूर्व पनि कङ्ग्रेस र एमालेकै बहुमतको सरकारहरू थियो।
फेरि
त्योभन्दा पहिला उनीहरूले सुकुम्बासीलाई कतिजनालाई लाल पूर्जा दिए, भूमिहीनलाई कतिजनालाई जग्गा दिए। त्यसैले गर्दाखेरि कसले कसलाई कहाँ कटाउने भन्ने कुराको चाहिँ हामी त आयौँ भने, हामी आउन पाएनौँ भने चाहिँ हामी थानकोट काटेर जान पाउँछौँ, तर उहाँहरू आउन पाउनु भएन भने उहाँले थानकोट काट्न भने उहाँले घरको दैलो त काट्न पाउनु हुँदैन, जेलको दैलो काट्नु होइन, त्यो त होइन।
कहाँ जानुहुन्छ त फेरि, कहाँ जानुहुन्छ त? घरको दैलो काट्न नपाउने भएपछि त
स्पष्ट कुरा तपाईँले यति सजिलै बिर्सिन मिल्छ। फागुन त्यो चाहिँ भदौको 24 गते जसरी त्यत्रा हजारौँ जेन्जीहरूमाथि जुन खालको गोली प्रहार भएको छ, जसरी उनीहरूमाथि आक्रमण भएको छ, यो स्वीकार्न लायक कुराहरू छैन, यो पचाउन लायक कुराहरू छैन। मैले फेरि पनि भने हामी देश जाउँला, विदेश जाउँला, यता जाउँला, त्यता जाउँला, तर उनीहरू जेल जानुभन्दा दायाँ बायाँ जाने ठाउँ छैन। मैले
फेरि उहाँहरूले त आरोप त हेर्नु न, तपाईँहरू उनीहरूलाई आरोप लाउँछ, फेरि उनीहरूले के आरोप लगाइरहेछ भने बालेनले गर्दा यो भएको हो, रविले गर्दा यो जेनजी आन्दोलन भएको पनि भनिरहेछ नि त। फेरि तपाईँहरूलाई
होइन, स्पष्ट कुरा के बुझ्नुपर्छ हामीले भन्दाखेरि त्यति बेला देशमा सरकार कसको थियो? त्यो भदौको 23 गतेसम्म देशमा सरकार कसको थियो? भदौको 24 गतेसम्म देशको गृहमन्त्री को थियो? देशको प्रधानमन्त्री को थियो? टिकटक कसले बन्द गरिदिएको थियो? फेसबुक कसले बन्द गरिदिएको थियो? यो आरोप प्रत्यारोप लगाएर यसले गरेको त्यसले गरेको भन्ने विषय केटाकेटीको खेलेको छ, यो झगडाको विषय मात्रै हो र आम मान्छेले बुझेको कुरा के हो भने देशको परिस्थिति के थियो, त्यो बेलामा सरकारको नेतृत्व कसले गरेको थियो, देशमा यो खालको आन्दोलन हुँदैछ भन्ने कुराको त्यो सामान्य जानकारी पनि नभएको मान्छे प्रधानमन्त्री कसरी हुनसक्छ? त्यसले गर्दा स्पष्ट कुरा बुझ्नु पर्यो, नेपाली जनताले यो कुरा बुझेका छन्, होइन?
आजसम्म देशभित्र जसरी भुसको आगो सल्काएर जसरी चाहिँ बसेको थियो त्यो समाज, यो राष्ट्रमाथि कङ्ग्रेस र एमाले जे खालको बदमासी गरेका छन्, फेरि पनि हाम्रो एउटै नारा, अग्ली बार बालेनकी सरकार। अब आउने चुनावमा एमाले र कङ्ग्रेसको केपीको मुख र कङ्ग्रेसको रुख देखिनु हुँदैन।
हस्, thank you.